पुराना दलका नेताहरूसँगको सहकार्य चाहिँ तपाईँको कस्तो हुन्छ?
अब पुराना दलका नेताहरूसँगको सहकार्य अहिले आवश्यकै छैन नि, किनभने जनताले म्यान्डेट दियो त हामीलाई, तिमीहरूले सहकार्य पुरानासँग गर्नै पर्दैन।
संसदमा उहाँहरूको अनुभव पनि लिनुपर्ने होला नि।
होइन, जनताले त्यो आवश्यक ठानेन त। जनताले
पुरानाहरूको अनुभव अनि नयाँको जोस जाँगरले काम गर्नु पर्यो, त्यो फ्युजन हुनु पर्यो भनिरहेका छन् नि।
होइन, जनताले त्यो चाहिँ जनताले आवश्यक ठानेन। जनताले त्यो आवश्यक ठाने भए हामीलाई सिम्पल ठुलो पार्टी मात्रै बनाइदिन सक्थ्यो र अर्को पार्टीको सहाराले मात्रै सरकार बनाउनु पर्ने हुन्थ्यो। जनताले त्यो आवश्यक ठाने, तिमीहरू एक्लै चलाएर हेर त, तिमीहरूको एक्लै तिमीहरूको नेतृत्वबाट चाहिँ मुलुकले के पाउँछ हामी हेर्न चाहन्छौँ भनेर जनताले दिइसकेपछि अब धेरै हामीले पुरानासँग अनुभव छ, हामी त्यता जोडिनुपर्छ भनेर खोज्यौँ भने फेरि जनताको म्यान्डेटभन्दा बाहिर गएर खोजी गरेको जस्तो हुन्छ।
उनीहरूको योगदानको अहिले मूल्याङ्कन गर्नुपर्ने होइन समय।
होइन, उनीहरूलाई जनताले एक किसिमले बहिष्कृत गरिदिए त तिमीहरूको भूमिका त्यहाँ के आवश्यक छैन, तिमीहरू बाँच्न चाहिँ बाँच, तिमीहरू नि समाप्त चाहिँ नहो, बाँच्न चाहिँ बाँच, किनभने भोलिका दिनमा फेरि अहिले हामीले जसलाई विश्वास गर्छौँ उसले गर्न सकेन भने त तिमीहरूलाई सोचौँला, तर अहिलेको दिनमा तिमीहरूको सहयोग पनि आवश्यक छैन, उनीहरूलाई एक्लै पठाइदिन्छु भनेर पठाइदिइसके त।